साथीहरू, यो मैले कागतीको आधा टुक्रा लिएको छु। मलाई रुगा खोकीले साह्रै सताएको छ, 3-4 दिन भयो, साह्रै समस्या पारेको छ। त्यो भएको हुनाले मैले यसलाई नयाँ प्रयोग गर्दैछु। धेरै गर्नु हुँदैन। यो चम्चामा बढी नगर्नु होला, 3-4 थोपा यो कागतीको रस मैले चम्चामा राखिरहेको छु। यो किन एकैचोटि दुईवटा चम्चामा राखेको छु भन्नुहुन्छ भने यो मैले नाकभित्र हाल्नु, मेरो नाकभित्र हाल्दैछु। धेरै नगर्नु होला, 2-3 थोपा मात्रै हो। म 4-5 थोपासम्म पचाउन सक्ने भावनाले गरिरहेको छु। तर तपाईँ पनि नगर्नुहोस् है, यो मैले गरेको मूर्खलाई तपाईँ चाहिँ नगर्नुहोस् है, समस्या पर्न सकिन्छ। तर मलाई चाहिँ रुगाखोकी, नाक काटेको, नाक बुझिएको त्यो अवस्थामा मैले यसरी आफ्नो घरेलु उपचार गर्ने गरिरहेको छु। म तपाईँलाई देखाउन गइरहेको छु। अनि यिनी मेरो महारानी हुन्, म महाराज मेरो घरको। यिनलाई मैले अब दुईवटा चम्चामा राखेको कागती रस मेरो नाकमा भित्र सँगै छिराइदिन चाहिँ भनेको छु, राख्दिनँ भनेको छु। किनभने चाहिँ पालो पालो गर्दै राख्यो भने के हुन्छ भनेपछि मलाई चाहिँ पीडा बढी हुन्छ, यो पोल्छ नि। त्यस कारण एकपटक हालिदिएपछि मलाई एकपटक पोल्छ। त्यही भए हुनाले ल दुईवटा चम्चामा राखेको त्यो नाकको प्वालभित्र छिराइदिन भनेको छु। हेर्नुहोस् है, ल हेर्नुहोस् है, छिराउँदैछन्।
त्यो अलिक बढी भयो क्या।
ल केही हुन्न, केही ठिक छ। पोल्यो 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 चप पिरो भयो। साथीहरू, मेरो नाकबाट हालेको कागतीको रस मेरो मुखमाबाट घाँटीभित्र पनि गइसकेको छ, यो कानको जरातिर पनि आइसकेको छ। यसको उपचार यही नै हो, मैले गर्ने मेरो उपचार यही हो। अहिलेसम्मलाई यही उपचार गरेको छु। ल भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गरिदिनु होला। स्पेसली मलाई सन्चो भइसक्यो, धेरै समय लागेन। 1 मिनट जति पीडा हुन्छ, त्यही 1 मिनटको पीडालाई सहन सक्नुपर्छ। सही हो। आँखाबाट पनि आँसु झऱ्यो, कानबाट पनि तातो, यो साइडतिर तातो महसुस भयो, घाँटीबाट पनि यसमा चाहिँ पुरा त्यो कागतीको रसभित्र छिर्यो। यसरी मैले चाहिँ रुगाखोकी र नाक बन्द भएको बेलामा प्रयोग गर्ने गरिरहेको छु। तर यो वैज्ञानिक कारण मलाई थाहा छैन, यसले साइड इफेक्ट के गर्छ मलाई थाहा छैन, तर मलाई के गर्छ भने कागतीको रसले फाइदा नै गर्छ भन्ने लाग्छ। धन्यवाद साथीहरू, मेरो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।